साँच्चै नै दर्शकवृन्द, जब कुकुरलाई घिउ पच्दैन भने चाहिँ यहाँनिर आफूले जति गर्दा पनि नभएपछि भुन्टीले धेरै नै आफ्ना जेठानीहरूलाई, आफ्नो घर परिवारलाई धेरै नै हेरेका थिए। तर यहाँनिर ती त्यस्ता व्यवहारले गर्दा भुन्टी धेरै नै रोमलिन पुगे। यसै कारणवश यहाँ भुन्टीको जीवनमा दुःख, कष्ट, पीडाहरू धेरै थपिरहेका थिए दर्शक। साँच्चै नै अब यहाँ भुन्टीलाई एक त श्रीमान त्यस्तो अवस्थामा छ, केटाको पिर छ, भएन घर परिवारमा धेरै नै तनावपूर्ण अवस्था, दुःख, दर्द र पीडाजन्य अवस्थाहरू व्यतीत भइरहेको छ दर्शक। साँच्चै नै हामीले विशेष गरी हजुर सामु अबको नयाँ भाग भुन्टीमा के हुन्छ र के होला भन्ने बारेमा छोटो रिभ्यु भिडियो ल्याएका छौँ। साँच्चै नै यहाँनिर भुन्टीको जीवनमा दुःख दर्दहरू पक्कै पनि हटेर जानेछन् दर्शकवृन्द। साँच्चै नै भुन्टीका जेठानी दिदी जसले हर समय हर परिस्थितिमा भुन्टीको बाधा, अडचन, दुःख, डर र कष्ट, पीडाहरू थप्ने काम मात्र गरिरहेका छन् दर्शक। साँच्चै नै यदि जीवनमा तपाईँ खुसी र सुखी हुन चाहनुहुन्छ भने, तपाईँको जीवनमा हर कदम हर परिस्थितिमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको जीवनबाट दुःख दर्दहरू हटेर जानुको लागि के गर्नुपर्छ जस्तो लाग्छ? साँच्चै नै दर्शकवृन्द, यहाँनिर त्यस्तै छ, भुन्टीलाई दुःख र कष्टहरू हटेर जानुपर्छ भन्ने अवस्था सिचुएसनहरू छ। साँच्चै यहाँ पारिवारिक झमेला, पारिवारिक परिस्थितिमा तनाव र दुःख दयनीय अवस्थाहरू पनि आइरहेका छन्। अब के हुन्छ त? साँच्चै नै भुन्टीले आफ्नो जेठानी र आफ्नो श्रीमानसँग लाग्ने त्यो केटीलाई पनि पट्टा साफ गरिदिएका छन्। अब भने के हुन्छ कि जब कि कुकुरलाई घिउ पच्दैन भने चाहिँ यहाँनिर जति जे गरे पनि त्यो मान्छेलाई पच्दैन, अर्थात् त्यो मान्छेलाई जति सहयोग गरे पनि, जति प्रयास गरे पनि, जति खुसी गराए पनि, जे गरे पनि त्यसलाई हुँदै हुन्न भने अब के गर्ने त? उसको जीवनमा त्यही परिस्थिति, त्यही अवस्था, सिचुएसनहरूले गर्दा पनि भुन्टीको जीवनमा अब खुसीका दिनहरू, सुखीका दिनहरू के कस्ता अवस्था, सिचुएसन आएमा आउँछन् त? पक्कै पनि यस्तै घटनालाई विशेष गरी हामीले निहाल्दै र हजुरसम्म अब के हुन्छ, कस्तो हुन्छ भन्ने बारेमा छोटो प्रतिक्रियाहरू लिइराखेका थियौँ। कस्तो लाग्यो, कस्तो छ, के हुन्छ, के कस्ता घटनाहरू आउँछन् अबको नयाँ भागमा, यस्ता प्रतिक्रियाहरू लिएर आउनेछु भन्दै अहिलेलाई मैले भिडियो त बिटाउन चाहेँ। अर्को भिडियोमा फेरि पनि अब भुन्टीमा के हुन्छ त, के भुन्टीको जीवनमा दुःख, कष्ट, दर्दहरू हटेर जान्छन् भन्ने बारेमा रिभ्यू भिडियो लिएर आउने नै छु भन्दै अहिले भने हजुर दर्शक भवनबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।